अहिले हामी यो टेकु र सानेपा जोड्ने पुलको मुनि छौँ, मुनि रहेको छौँ। र यहाँनिर चाहिँ तपाईँको स्कुलको बस होइन, विद्यार्थी सहितको स्कुलको बस यसरी यो पुल मुनिको पानीमा यसरी फसेको अवस्थामा छ होइन। विद्यार्थीहरू बसभित्रै रहेका छन्। यो तपाईँले देख्न सक्नुहुन्छ। अब उनीहरूलाई कसरी उद्धार गर्ने, कसरी निकाल्ने भनेर चाहिँ यहाँनिर लागि परेको अवस्थामा छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ ठेल्ने काम भइरहेको छ बसलाई। अलिकति मैले तपाईँलाई देखाइरहेको छु। यो चाहिँ कालीमाटीबाट सानेपा जाने पुलको मुनिको अवस्था यस्तो छ। पानी यहाँनिर जमिएको थियो, यो खुबिल्टा भएर र अविरल वर्षाको कारणले गर्दा जमिएको पानीमा यसरी आज यो मोडर्न इन्डियन स्कुल रहेछ। यो मोडर्न इन्डियन स्कुलको विद्यार्थीहरू चाहिँ यसरी फसेको अवस्थामा।